हामीले चाहिँ धेरैजना मान्छेलाई विभिन्न माध्यमबाट चाहिँ सहयोग गरेका हुन्छौँ, आफ्नो क्षमता अनुसार, आफ्नो गच्छे अनुसार सहयोग गरेका हुन्छौँ, होइन? तर प्रायः कतिपय मान्छेको बानी चाहिँ कस्तो हुन्छ भने जब आफू आफ्नो काम सिद्धिन्छ, आफूले चाहिँ सफलता हासिल गर्छ अथवा गर्छ भने त्यो अरूले लगाएको गुण बिर्सिन्छ कि यो मान्छेले मलाई यतिसम्म गरेको थियो भन्ने कुरा पनि बिर्सिन्छ कि, होइन? त्यही भएर म चाहिँ के भन्छु भने हामीलाई कसैले आफूले सहयोग गर्दा कसैले के सहयोग त्यसको रिटर्नमा गर्छ कि गर्दैन भनेर किन मनमा चिसो लिने? कुनै पनि एक्सपेक्टेसन नराखिकन सहयोग गर्ने हो, सबैको राम्रो गर्ने हो, आफूले सक्दो सहयोग गर्ने हो, नसकेको कुरा त सक्दिनँ भन्ने हो, होइन? तर के हो त भन्दाखेरि तर गरेको गुण चाहिँ बिर्सिनु हुँदैन है। तपाईँलाई क्रुसियल टाइममा त्यो सानो होस् अथवा ठुलो होस्, गरेको गुण चाहिँ बिर्सिनु हुन्न। जस्तै हुन्छ नि, खोला तर्यो खोला तर्यो लौरो बिर्स्यो भन्ने चाहिँ गर्नुहुन्न, होइन? तपाईँले रिटर्नमा केही गर्नुपर्छ भन्ने चाहिँ छैन कि यसले मलाई गर्यो मैले यसलाई गर्नैपर्छ भन्ने छैन, तर एटलिस्ट तपाईँले उसलाई रिकगनाइज गरिदिनु, खुसीले तपाईँले मलाई सहयोग त गर्नुभएको थियो नि है भनिदिनुहोस्। त्यो दुई शब्द नै काफी हुन्छ कि। त्यसको लागि कसैले तपाईँलाई सहयोग, मैले पनि मरेरै सहयोग गर्नुपर्छ भन्ने चाहिँ होइन। त्यही भएर कसैले तपाईँलाई सहयोग गरेको छ भने एकदम खुलेर उसको प्रशंसा गर्नुहोस्, खुलेर धन्यवाद भन्नुहोस् के। त्यसले तपाईँको मन पनि, तपाईँलाई पनि एउटा खुसी प्राप्त हुन्छ र तपाईँलाई सहयोग गर्ने मान्छेलाई पनि मैले सही मान्छेलाई सहयोग गरेछु है, यो मान्छे साँच्चीकै नै राम्रो रहेछ, नबिर्सिने रहेछ भन्ने हुन्छ। सबैको शुभ दिन।